राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। मन्त्री परिषदको कन्फरेन्स बैठकबारे प्रमुख प्रतिपक्षी कांग्रेसको आपत्ति। गोपनीयताको शपथमै प्रहार भएकाले व्यवस्था नै खारेज गर्नुपर्ने माग।
संसदीय अभ्यासबारे संसद सचिवालयद्वारा महिला सांसदका लागि अन्तर्क्रिया। महिला सांसदको भूमिका प्रभावकारी हुन नसकेको उपसभामुखको भनाई।
चौधौं संस्करणको नाडा अटो सो काठमाडौँमा सुरु। संसारकै चर्चित ब्रान्डका सवारी साधन कम्पनीहरूद्वारा नयाँ नयाँ उत्पादन सार्वजनिक।
अमेजनमा लागेको डढेलो निभाउन G7 राष्ट्रले दिने सहयोग ब्राजिलद्वारा अस्वीकार। आधिपत्य जमाउने आशयले दिइने सहयोग नलिने स्पष्ट।
र साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपमा नेपालको दोस्रो जित, बङ्गलादेश 4-1 गोल अन्तरले पराजित।
अब पूरा समाचार। मन्त्री परिषद सञ्चालन कार्यविधि परिवर्तन गरी गरिएको भिडियो कन्फरेन्स बैठक विवादमा परेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गोपनीयता नरहने, व्यवहारिक समस्या आउने भन्दै कार्य सञ्चालन विधि परिवर्तन नै खारेज माग गरेपछि कन्फरेन्स बैठक विवादमा परेको हो।
प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले मन्त्री परिषद सञ्चालन कार्यविधि परिवर्तनमा अन्यौलता रहेको बताउनुभयो। एकातिर कार्यवाहक प्रधानमन्त्रीलाई जिम्मा, अर्कातिर प्रधानमन्त्रीले प्रविधि प्रयोग गरी बैठकको अध्यक्षता।
भिडियो कन्फरेन्सबाट हेर्दाखेरि प्रधानमन्त्री कार्यरतै हुनुहुन्छ, अर्कोतर्फ फेरि कार्यवाहक प्रधानमन्त्री पनि तोक्नु भएको छ। यो आफैमा पनि नमिल्ने कुरा भयो सम्मान्य सभामुखज्यू।
प्रमुख सचेतक खाँडले प्रविधि प्रयोगले छिँडै खुसी दिए पनि सूचना चुहिने र प्रधानमन्त्री तथा मन्त्रीले खाएको गोपनीयता शपथकै अपमान हुने तर्क गर्नुभयो।
सूचना पनि चुहुने र प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो कार्यभार सम्हाल्नुभन्दा अगाडि गोपनीयताको शपथ खाने र गोपनीयताको शपथ खाएपछि मात्रै उहाँहरूले आफ्नो कार्यभार सम्हाल्ने प्रावधान छ। गोपनीयता पनि लिक भएर जाने त्यो गम्भीरता पनि रहन्छ।
कंग्रेसको प्रश्न छ, भोलि सर्वोच्च अदालत, राष्ट्रिय सभा, प्रतिनिधि सभाका प्रमुखहरू पनि विदेश गए भने कार्यविधि फेरेर विदेशबाटै अध्यक्षता ग्रहण मिल्छ कि मिल्दैन?
भिडियो कन्फरेन्सबाट चाहिँ नि हामीले क्याबिनेटको बैठक सञ्चालन गर्न मिल्ने हो भने यदि सम्मान्य सभामुखज्यू भोलि हुनु भएन भने यो प्रतिनिधि सभाको बैठक पनि बस्न सक्छ। त्यस्तै राष्ट्रिय सभाको अध्यक्ष नहुनु होला, त्यस्तै सम्मान्य प्रधान न्यायाधीश चाहिँ नि जानुहोला, बाहिर जानुहोला, विदेश जानुहोला। उहाँले न्यायपालिकाको बैठक पनि भिडियो कन्फरेन्सकै माध्यमबाट गरिदिनु होला।
कंग्रेसले मन्त्री परिषद सञ्चालन कार्यविधि परिवर्तन नै खारेज माग गरेको छ।
यो डाक्टरहरूले प्रयोग गर्ने, इन्जिनियरले प्रयोग गर्ने, विज्ञहरूले प्रयोग गर्ने, व्यावसायिकहरूले प्रयोग गर्ने यो भिडियो कन्फरेन्सलाई अत्यन्तै संवेदनशील निकाय, मुलुकको ज्यादै नै महत्त्वपूर्ण निकाय, ज्यादै नै गम्भीर निकाय मन्त्रीपरिषदको बैठक नै चाहिने भिडियोको माध्यमबाट गर्नु यो घोर आपत्तिजनक छ। यो फिर्ता गरियोस्।
प्रमुख प्रतिपक्षीले गोपनीयता सुरक्षाकै विषयमा सवाल उठाएपछि मन्त्री परिषदको प्रविधि मैत्री कन्फरेन्स बैठक विवादमा मुछिएको छ।
उपसभामुख शिवमाया तुम्बाहाम्फेले महिला सांसदलाई संसदमा प्रभावकारी र सक्रिय भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ।
संसद सचिवालयले मंगलबार संघीय भवन नयाँ बानेश्वरमा गरेको संसदीय अभ्यास सम्बन्धी अन्तर्क्रियामा सांसदहरूले महिला सांसदको भूमिका अपेक्षित रूपमा प्रभावकारी हुन नसकेको तर्क गरे। दुवै सदनमा संविधान अनुसार 33% महिला छन्। अबका दिनमा महिला सांसदलाई प्रभावकारी र सक्रिय भूमिकामा कसरी ल्याउने भन्ने बारे अन्तर्क्रिया केन्द्रित थियो।
हामीले अहिलेको अवस्थामा धेरैभन्दा धेरै संसदीय अभ्यासमा सामेल भएर प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने अवस्थाको सिर्जना गर्न पर्यो र सम्पूर्ण माननीय सदस्यहरूलाई म आग्रह गर्छु, विगतमा भन्दा अहिलेको संसदीय अभ्यासमा अहिलेको यो कार्यावधिमा रहनुभएका हाम्रा माननीय सदस्य महिलाहरूको चाहिँ भूमिका एकदम प्रभावकारी थियो भन्ने खालको कुरा बनाउन आग्रह गर्छु।
राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले संसदीय प्रक्रियामा महिला सांसदको भूमिका प्रभावकारी बनाउने सवालमा अन्तर्क्रिया प्रभावकारी बन्ने विश्वास व्यक्त गर्नुभयो।
हामीले हिजोभन्दा अझ राम्रो कसरी बनाउने, हामी संसदभित्रमा बोल्ने क्रममा पनि समयलाई मध्यनजर गर्दै प्रश्नोत्तरका कुरा विशेष समितिमा विषयगत सवाल कसरी उठाउने, कुन समयमा कतिमा भन्ने कुराहरूलाई पनि अझै हामीले परिमार्जन गरेर माझेर लैजानु पर्ने अवस्था छ।
नेकपा संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्वाङले संविधान, कानून र नियमभित्र रहेर संसदीय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
संसदीय अभ्यास भनेको संविधान, कानुन, नियम साथसाथै पार्लियामेन्टमा चलेको जुन अभ्यास छ त्यो अभ्यास अनुसार संसदीय अभ्यास चल्छ भन्ने कुरा तपाईँ हामीले हेरेका।
अन्तर्क्रियामा महिला सांसदहरूले निर्वाचित र समानुपातिक सांसदबीच विभेद, कार्यविधि परिवर्तन तथा संसदीय प्रणालीका अन्य विषयमा जिज्ञासा राखेका थिए।
अहिले यो चाहिँ सुखी नेपाल समृद्ध नेपालको सरकार आएर चाहिँ सबैको मन खुसी, दिल खुसी, जनता खुसी बनाउने भन्दा त संसदभित्रै समानुपातिका सांसदहरूले चाहिँ धुरु धुरु रुवाएको हिसाब छ। सभामुख महोदय, यो चाहिँ पटक्कै चाहिँ चित्त बुझेको छैन।
संघीय संसद सचिवालयले संसदीय अभ्यासबारे महिला सांसदका लागि अन्तर्क्रिया गरेको हो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व चुहावट र अपचलनमा कसुरदार ठहरिएको व्यक्ति जेल जानुपर्ने बताउनु भएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा आफ्नो धारणा राख्दै अर्थमन्त्री खतिवड़ाले कसुरदार ठहरिएको व्यक्तिलाई आर्थिक रूपमा मात्र दण्डित गरेर नपुग्ने भन्दै जेल सजाय पनि अनिवार्य गर्नुपर्ने बताउनु भएको हो।
संघीय संसद अन्तर्गतको अर्थ समितिको मंगलबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व चुहावट अथवा अपचलन बदनियतपूर्वक नै गरिने भएको हुँदा यस्ता काम गर्नेलाई एक दिन भए पनि जेल पठाउने व्यवस्था गर्न लागि बताउनुभयो।
जेल सजाय हुने न्यूनतमै राखौँ, यसमा सरकार सहमत छ, तर जेल जानु नपर्ने स्थिति चाहिँ हुँदैन, यो अपराधै हो। त्यसो हुनाले एक दिन भए पनि जेल जाने स्थिति चाहिँ राख्नुपर्छ। त्यो भनेको पैसाले मात्रै जेल जाने स्थितिलाई त्यसलाई टार्ने स्थिति चाहिँ बन्नु हुँदैन।
बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विधेयकमा भएको दण्ड सजायको व्यवस्थाले उद्योगी व्यवसायी आतंकित भएको भन्दै जरिवाना र सजायभन्दा राजस्व असुलीलाई प्राथमिकता दिने गरी विधेयकमा व्यवस्था गर्नुपर्ने बताउनुभयो।
राजस्व असुली गर्ने किसिमको परिस्थितिको निर्माण गर्ने र मैले सुरुमा पनि भनेको थिएँ कि हामी यस्तो किसिमका ऐन नबनाउँ, यस्तो किसिमका कानुनहरू हामी नबनाउँ जसले व्याख्या गरेर हरेक व्यक्तिलाई झन्झट दिने चाहिँ तर्फ मात्रै हामी उन्मुख नहौँ।
यसैगरी पूर्व अर्थमन्त्री तथा सांसद सुरेन्द्र पाण्डेले राजस्व अपचलन गरेका व्यक्ति जेल बसेर उम्कन सक्ने अवस्था आउन नदिन पनि सचेत हुनुपर्ने भन्दै कसुर अनुसार जेल र आर्थिक रूपमा दण्डको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो।
राजस्व चुहावटसँग सम्बन्धित भएको हुनाले बढी चाहिँ हामीले पैसा असुल गर्नेमा बढी जोड दिनुपर्ने होला र अब जेलको चाहिँ एउटा चाहिँ के चाहिँ स्पेस चाहिँ नदिउँ भन्ने 1 देखि 6 महिना यो चाहिँ ज्यादै नै त्यो पनि डिस्क्रिसनरी एकदमै बढी।
यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजस्व चुहावट र अपचल उद्योगी मात्रैले गर्ने नसक्ने भन्दै यस्तो कसुरमा कर्मचारी र राजनीतिक नेतृत्व समेत संलग्न हुने भएकाले तिनै पक्ष दण्डित हुने गरी कानुनी व्यवस्था गर्न माग गर्नुभयो।
र राज्यको चरित्र जतिसुकै हामी लोकतान्त्रिक भनेर खुला र पारदर्शी विधिको शासन भने पनि यो अलिकति दोहनकारी छ र हाम्रो निर्वाचन प्रक्रियादेखि लिएर यो समग्रमा हेर्दाखेरि चाहिँ निजी क्षेत्र अथवा उद्यमी व्यवसायी र राजनीतिक नेतृत्व र प्रशासनको मिलिमत्वमा नै राजस्व चुहावट हुने, अपचलन हुने चाहिँ यथार्थ हो।
अर्थ समितिको छलफलमा रहेको राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमा प्रस्ताव गरिएको व्यवस्थामा व्यवसायीहरूले पनि असन्तुष्टि जनाइरहेका छन्। यसबारे व्यवसायीहरूले अर्थमन्त्रीलाई भेटेर ध्यानाकर्षण समेत गराइसकेका छन्।
राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले कर्णाली क्षेत्रको स्थलगत अध्ययन भ्रमण गर्ने भएको छ। समितिको मंगलबार बसेको बैठकले कर्णाली क्षेत्रको विकास निर्माण सम्बन्धमा स्थलगत अध्ययन गर्ने भएको हो। कर्णालीको विकासको सम्बन्धमा धेरै प्रयास भए पनि अपेक्षित प्रतिफल आउन नसकेको गुनासो बढिरहेको बेला समितिले स्थलगत अध्ययन गर्ने भएको हो। कर्णाली क्षेत्रमा बसोबास गर्ने जनताको दैनिकी र जीवनस्तर समेत मानव सूचाङ्कको आधार बिन्दुभन्दा तल रहेको छ। समितिले आफ्नो स्थलगत अध्ययन भ्रमणमा विकास निर्माण, सामाजिक विकास, शिक्षा, उद्योग, पर्यटन, प्राकृतिक स्रोत सम्पदा समेतको अध्ययन गर्ने कार्यसूची बनाएको छ। समितिले स्थलगत अध्ययन भ्रमणले विकासमा भएको बाधा फुकाउन सहयोग पुग्ने र स्थानीयको गुनासो समेत सुनिने भएकोले अध्ययन भ्रमण महत्त्वपूर्ण हुने बताएको छ।
नेपाल विद्यार्थी संघले नेपाली कंग्रेसकी दिवंगत नेत्री मंगलादेवी सिंहलाई एक कार्यक्रमको आयोजना गरी स्मरण गरेको छ। सिंहको 23औं स्मृति दिवसको अवसर पारेर नेविसंघद्वारा आयोजित कार्यक्रमका वक्ताहरूले सामाजिक अभियन्ता तथा नेपाल महिला संघकी संस्थापक मंगलादेवीले नेपाली राजनीतिमा पुर्याएको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा नेपाल विद्यार्थी संघका निवर्तमान सह महामन्त्री महेश्वरी कुँवरद्वारा लिखित नेविसंघको मैदानबाट महिला नेतृत्व नामक पुस्तकको विमोचन पनि गरिएको थियो। कार्यक्रममा लोकतन्त्र स्थापना गर्न योगदान पुर्याएका महिला तथा सामाजिक अभियन्ताहरूलाई सम्मान गरिएको थियो। यसैबीच कार्यक्रममा सहभागीहरूलाई हामीले सोधेका छौँ, मंगलादेवी सिंहको राजनीतिक योगदानलाई कसरी सम्झनुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अब यो मंगलादेवी सिंह भनेको चाहिँ नेपाली महिलाहरूको चाहिँ एउटा स्वतन्त्रताको लागि लड्ने एउटा खम्बा नै हो। हिजो भोटिङ राइट थिएन हैन, आज हामी जसरी यहाँ बोल्न सकिरहेको एउटा क्षमतामा बसेर बोल्न सकिरहेका छौँ, राजनीतिमा आइरहेका छौँ, यो सबै उहाँकै then हो।
नेपालको राजनीतिक इतिहासमा मंगलादेवी सदैव चम्किरहने एउटा ताराको रूपमा हुनुहुन्छ। उहाँले अत्यन्त प्रतिकूल परिस्थितिमा जतिखेर राणाहरूले चाहिँ मुलुक हाँकिरहेका थिए त्यो परिस्थितिमा पनि महिलाहरूको हक हित र प्रजातन्त्रको लागि चाहिँ एउटा लडाइँ लड्नुभयो र उहाँकै कारणले आज नेपाली महिलाहरूले राजनीतिमा भाग मताधिकारको पाउनुभयो र त्यसै गरी अहिले राजनीतिका विभिन्न क्षेत्रहरूमा चाहिँ सक्रिय रूपमा सहभागी हुने वातावरण चाहिँ त्यसकै आधारमा चाहिँ यहाँ बनिरहेको छ।
महिला सशक्तिकरणको पर्यायवाची शब्द मंगलादेवी सिंह हुन्। वास्तवमा चुलो चौकोमा मात्र सीमित भएको महिला शक्तिलाई नेपालको राजनीतिमा पनि महिलाको हिस्सेदारी हुनुपर्छ, त्यसमा आफै पार्टिसिपेट भएर लाग्नुपर्छ भनेर महिलालाई त्यो ऊर्जा दिने व्यक्तित्व मंगलादेवी सिंह हुन्।
एउटा नारीलाई नेपाली राजनीति गर्ने क्रममा विभिन्न किसिमका चोटहरू, विभिन्न किसिमका चुनौतीहरू सामना गर्नुपर्छ। त्यो हिसाबमा पनि उहाँले गरेका योगदानदेखि साह्रै म प्रेरित छु। उहाँको त्यो प्रेरणाको कारणले गर्दा, उहाँको योगदानको कारणले गर्दा, त्यही योगदानको कारणले, योगदानकोबाट अभिप्रेरित भएर नै हामी अहिलेका यो जेनेरेसन पनि राजनीतिमा होमिएका छौँ।
उहाँले अब यो नेपाली राजनीतिमा एकदमै राम्रो भूमिका खेल्नु भएको छ होइन, किनभने एउटा महिला भएको कारणले गर्दा पनि अब एउटा अब समग्र अब तपाईँको नेपाली काङ्ग्रेस पार्टी मात्र नभएर चाहिँ सम्पूर्ण महिलाहरूलाई पनि एउटा चाहिँ अब अवसरको रूपमा, चुनौतीको रूपमा होइन, उहाँको अब यो योगदान चाहिँ सधैँभर रहिरहोस् भन्न चाहन्छु।
चीन सरकारले नेपाली विद्यार्थीका लागि दिँदै आएको छात्रवृत्तिलाई यस वर्ष पनि निरन्तरता दिएको छ। इन्जिनियरिङ, एरोनोटिक्स, डाक्टर र अन्य विधामा 100 नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको हो। चीन र नेपाल सरकारको सहकार्यमा हरेक वर्ष झैँ यस वर्ष पनि नेपाल स्थित चिनिया दूतावासले 100 नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको हो। छात्रवृत्ति वितरण कार्यक्रममा शिक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले चीनले हरेक वर्ष प्रदान गर्दै आएको छात्रवृत्तिले नेपाली विद्यार्थीमा ऊर्जा थपिएको बताउनुभयो। सचिव दाहालले विभिन्न क्षेत्रमा ज्ञान हासिल गरेर विद्यार्थी स्वदेश फर्कदा देशलाई पनि फाइदा हुने हुँदा अवसर मिलाइदिएकोमा चीन सरकारप्रति आभार व्यक्त गर्नुभयो।
The People Republic of China for providing various support in the education sector. More particularly, this is the one of the area, the scholarship to the student in medicine, engineering, forestry, science and technology, microbiology, biotech, and many other latest technical fields.
छात्रवृत्ति प्रदान गर्दै नेपालका लागि चिनिया राजदूतले नेपाली विद्यार्थीलाई आफूले सिकेका कुरा देश विकासमा सदुपयोग गर्न आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन संघीय सरकारले प्रदेश र स्थानीय तहका सरकारसँग साझेदारी गर्ने बताउनु भएको छ। मन्त्री भट्टराईले पर्यटन विकाससँग सम्बन्धित अधिकार तथा अभिलेखहरू प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा हस्तान्तरण गरिएको जानकारी दिनुभयो। प्रचलित कानुन बमोजिम एकल तथा साझेदारीमा कार्य गरी आवश्यक सेवा तल्लो तहबाट उपलब्ध हुने व्यवस्था गरिने मन्त्री भट्टराईले प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री भट्टराईले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 3 महिनाभित्र सञ्चालनमा आउने गरी काम भइरहेको पनि बताउनुभयो।
पूर्वाधार यो 2020लाई लक्षित गरेर नै हामी अगाडि बढिरहेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लामो समय त्यो अन्यलमा थियो। पछिल्ला केही महिनाहरूदेखि त्यसले आफ्नो गति समातेको छ।
मन्त्री भट्टराईले पर्यटन व्यवसायीले व्यवसायसँग सम्बन्धित सेवा लिन केन्द्रमा धाउनु नपर्ने जानकारी पनि दिनुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनका महानिर्देशकहरूको एसिया प्रशान्त क्षेत्रीय 56औं अन्तर्राष्ट्रिय सम्मेलन सकिएको छ। सम्मेलनमा नेपालले चीन, म्यानमार, दुबई, साउदी अरब र कोरिया लगायतका मुलुकसँग सिधा हवाई उडानको सम्बन्धमा द्विपक्षीय छलफल गरेको छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका महानिर्देशकहरूको एसिया प्रशान्त क्षेत्रीय 56औं अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। सम्मेलनलाई एसिया प्यासिफिक भनिए पनि क्यानाडा, अमेरिका, युएई लगायत नेपाल, भारत, बङ्गलादेश सहित 37 राष्ट्रका 411 जनाको सहभागिता रहेको थियो। काठमाडौँको होटेल सोल्टीमा भएको कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आइकाओ प्रति नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो।
We are strictly following those policies from where we can develop and strengthen security aspects in the field of civil aviation.
महानिर्देशक पोखरेलले सम्मेलनको अवधिमा आयोजक राष्ट्रको हैसियतमा विश्वका धेरै मुलुकका महानिर्देशक र प्रतिनिधि मण्डलसँग साइडलाइन वार्ता भएको र वार्ता नेपालका लागि फलदायी भएको जानकारी दिनुभयो।
हामीले विभिन्न मुलुकहरूसँग साइड मिटिङ गर्ने मौका पायौँ। जस्तो अघि मैले यहाँलाई भने इयासासँग, त्यस्तै हामीले भारतसँग छलफल गऱ्यौँ, चिनसँग छलफल गऱ्यौँ, जापानसँग तपाईँको द्विपक्षीय रूपमा छलफल गऱ्यौँ, इन्डोनेसियासँग छलफल गऱ्यौँ, म्यानमारसँग छलफल गऱ्यौँ। हाम्रो कार्यक्रम जुन हामीले आयोजना गऱ्यौँ होइन, त्यसको कारणले गर्दा एउटा पोजिटिभ चाहिँ रूपमा लिएको हुन्छ र त्यसको बेनिफिट यसपटक हामीलाई भएको मैले पाएको छु।
सम्मेलनको निर्णयहरू कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओलाई प्रस्ताव गरिनेछ। सम्मेलनमा सहभागी क्यानाडा, अमेरिका, युएई लगायतका प्रतिनिधिहरूलाई माउन्टेन फ्लाइट गराई नेपाली आन्तरिक हवाई प्रणाली सुरक्षित र भरपर्दो रहेको भन्ने विश्वास दिलाएको बताउनुभयो। महानिर्देशक पोखरेलले नेपाललाई युरोपेली संघको कालो सूचीबाट हटाउन सम्मेलनले मद्दत गरेको विश्वास व्यक्त गर्नुभयो।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको काउन्सिल प्रेसिडेन्ट, त्यहाँका विभिन्न ब्युरोहरूका डाइरेक्टरहरू होइन, रिजनल अफिस एसिया पेसिफिकका डाइरेक्टरहरू होइन, उच्च पदाधिकारीहरू सम्मिलित रहेको, सहभागिता रहेको कार्यक्रम भएको हुनाले यसको चाहिँ नेपालको एउटा नागरिक उड्डयन क्षेत्रमा नेपालको एक्सपोजर धेरै भएको छ।
महानिर्देशक पोखरेलले चीन, म्यानमार, दुबई, साउदी अरब र कोरिया लगायतका मुलुकसँग सिधा हवाई उडानको सम्बन्धमा कुराकानी भएको र नेपाल वायु सेवा निगमले उडान सुरु गर्न चाहेमा सजिलो हुने पनि जानकारी दिनुभयो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ।
प्रदेश 5 सरकारले 10 खोलामा जलविद्युत उत्पादनका लागि पूर्व सम्भाव्यता अध्ययन गरेको छ। गुल्मीका 5 र रोल्पाका 5 खोलामा विद्युत उत्पादनको प्रारम्भिक अध्ययन गरेको हो।
प्रदेश नम्बर 5 को भौतिक पूर्वाधार विकास मन्त्रालयले जलविद्युतका लागि 10वटा खोलामा पहिलो चरणमा अध्ययन अनुसन्धान सकेर प्रतिवेदन निर्माणको तयारी गरेको छ। 10 स्थानमा गरिएको अध्ययन अनुसार भौगोलिक अवस्था, पानीको बहाव, विद्युत उत्पादनका लागि आवश्यक लागतका विषयमा प्रतिवेदन तयार पारिएको हो।
लगानी भएकोले गर्दा यसमा दुई चरणको सम्भाव्यता अध्ययन प्रायःजसो गर्ने गरिएको छ र त्यही भएर हामीले अहिले पूर्व सम्भाव्यता अध्ययन सुरु गरेको छौँ 10वटा खोलामा र त्यसमा अहिलेसम्मको स्टडीमा भएको प्रगतिले के 5वटा जति खोला आकर्षक देखिएका छन्।
विद्युत उत्पादन क्षमताबारे अध्ययनपछि दोस्रो चरणमा विस्तृत परियोजना अध्ययन प्रतिवेदन तयार पारिनेछ। गुल्मीको बडीगाड खोलामा धेरै विद्युत उत्पादन गर्न सकिने देखिएको छ। अध्ययन अनुसार पहिलो हाइड्रो पावर प्रोजेक्ट र अप्पर बडीगाड हाइड्रो पावर प्रोजेक्टमा 35.5 मेगावाट विद्युत उत्पादन गर्न सकिनेछ।
यो साना खालका जुन हामीले अहिलेसम्म अध्ययन पनि पुरा नभएको, डिपिआर बन्ने त कुरै भएन, पहिला त प्रि फिजिबिलिटीमै जानु पर्यो, फिजिबिलिटीको रिपोर्ट आइसके पछाडि बल्ल डिपिआर बनाउने कुरो हुन्छ। त्यो पहिलो वर्ष हामीले चाहिँ केही केही उसमा चाहिँ हामीले हेरेका छौँ र यसपालि अध्ययन हामीले गराउँदैछौँ।
प्रदेश 5 सरकारले विकासका पूर्वाधारहरूमध्ये जलविद्युत आयोजनालाई समेत प्रमुख योजनाको रूपमा अगाडि सारेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
लमजुङको दोर्दी गाउँपालिका 9 हिले टक्सारमा व्यावसायिक होमस्टे सञ्चालन भए पनि पाहुनाहरू नपुगेपछि स्थानीय होमस्टे व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। व्यवस्थित होमस्टे सञ्चालनका लागि आवश्यक संरचना निर्माण गरे पनि गाउँमा पाहुनाहरू आउन छोडेका छन्।
लमजुङको दोर्दी गाउँपालिका 9 हिले टक्साका स्थानीयले आवश्यक संरचनाहरू तयार गरी व्यावसायिक होमस्टे सुरुवात गरेका थिए। आवश्यक संरचना तयार भएसँगै गत वैशाखमा व्यावसायिक होमस्टेको औपचारिक सुरुवात भयो। व्यावसायिक होमस्टे प्रवर्धनका लागि स्थानीयले लाखौं रुपियाँ खर्च गरिसकेका छन्। व्यावसायिक होमस्टे सुरुवात भएको महिनौ बितिसक्दा पनि गाउँमा आन्तरिक तथा बाह्य पर्यटकहरू नआएपछि स्थानीय होमस्टे व्यवसायीहरू चिन्तित बनेका छन्।
होमस्टे उद्घाटन भइसक्यो अनि हामीले चाहिँ यो भौतिक संरचना पनि ठाउँ ठाउँमा चाहिँ बनाइसकेको छ। हामीले चाहिँ हिटरहरू अनि तपाईँको यो आफ्नो व्यवस्थाहरू पनि बनाइसकेको छ। होमस्टेमा पनि सुत्ने बस्नेको राम्रो व्यवस्था पनि बनाइसकेको छ। अनि तपाईँको यो प्रचारको कमीले गर्दाखेरि हामीलाई खासै पाहुनाहरू आएको नभएको कारणले हामीले चाहिँ अहिले चाहिँ आम्दानी चाहिँ खासै भएको छैन अहिले चाहिँ।
हिले टक्सारमा स्थानीय र प्रदेश सरकारको सहयोगमा होमस्टे प्रवर्धनसँगै लाखौं रुपियाँ खर्च गरेर स्वागत गेट र प्राकृतिक दृश्यावलोकनका लागि भ्यू टावर निर्माण गरिएको छ। तर गाउँमा पाहुना नआएपछि व्यवसायका लागि गरिएको लगानी बालुवामा पानी हुन्छ कि भन्ने चिन्ता व्यवसायमा छ।
यो समुदायले पनि यसलाई चाहिँ सहयोग गर्दै हुन्थ्यो हैन। अनि अलिकति हाम्रो प्रचार प्रसार पनि अलिकति कमी नै भयो जस्तो लाग्छ। त्यस कारणले पनि हाम्रो होमस्टे अलिकति कम भएको हो कि जस्तो लाग्छ।
प्रचार प्रसार नभएको कारणले यहाँ आयस्रोत पनि कम, पर्यटन आउनलाई अलिक गाह्रो भइरहेछ।
हिले टक्सार गाउँमा व्यवस्थित होमस्टे सञ्चालन गरिएका 5 घरमा एकैसाथ 20 जनासम्म पाहुनालाई सेवा दिन सकिने गरी संरचनाहरू निर्माण भएका छन्। आवश्यक प्रचार प्रसार गरी स्थानीयको आर्थिक आर्जनमा स्थानीय तह सक्रिय बन्नुपर्ने देखिन्छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
वरिष्ठ तबला वादक रविलाल श्रेष्ठको निधन भएको छ। 2 वर्षदेखि ब्रेन ट्युमर भई उपचाररत श्रेष्ठको 50 वर्षको उमेरमा मंगलबार बिहान सुन्धारा स्थित काठमाडौँ भ्याली हस्पिटलमा निधन भएको हो। 2 वर्षअघि दिल्लीमा उपचार गरी फर्कनुभएका श्रेष्ठको स्वास्थ्यमा समस्या आएपछि थप अस्पताल भर्ना हुनुभएको थियो। श्रद्धाञ्जलीका लागि स्वर्गीय श्रेष्ठको पार्थिव शरीरलाई मंगलबार मध्याह्न 12 बजेदेखि 3 बजेसम्म पशुपति आर्यघाटमा राखिएको थियो। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न उहाँका आफन्त, शिष्य तथा शुभचिन्तकहरू पशुपति आर्यघाट पुगेका थिए। ललितकला क्याम्पसमा तबला प्रशिक्षकको रूपमा कार्यरत श्रेष्ठको जन्म विक्रमसम्म 2026 साल मक्सिर 1 गते काठमाडौँको पकनाजोलमा भएको थियो। सांस्कृतिक संस्थानबाट सेवानिवृत्ति हुनुभएका श्रेष्ठका श्रीमती र एक छोरा छन्। दोस्रो उपत्यकाव्यापी गोल्डेन पिक अन्तर्विद्यालय तीज नृत्य प्रतियोगिताको उपाधि नागार्जुन भ्याली एकाडेमी जित्न सफल भएको छ। काठमाडौँको राष्ट्रिय नाचघरमा भएको प्रतियोगितामा सृजना ज्ञानसागर स्कुल दोस्रो र कौशल इङ्ग्लिस सेकेन्डरी स्कुल तेस्रो भएका छन्। तीज पर्वको अवसरमा आयोजित प्रतियोगितामा पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौं हुनेलाई क्रमशः नगद 15,000, 12,000, 8,000 र 5,000 नगदसहित सिल्ड र प्रमाणपत्र प्रदान गरिएको थियो। प्रतियोगिताका विजयीलाई नेकपा सांसद रामकुमार झाँक्रीले पुरस्कार तथा प्रमाणपत्र वितरण गर्नुभएको थियो। प्रतियोगितामा उपत्यकाका 29 स्कुलले सहभागिता जनाएका थिए। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
काठमाडौँको भ्रिकुटी मण्डपमा 14औं संस्करणको नाडा अटो सो सुरु भएको छ। प्रदर्शनीमा विभिन्न अटोमोबाइल्स कम्पनीले नयाँ नयाँ उत्पादन समेत सार्वजनिक गरेका छन्।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मंगलबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु नाडा अटो सो 2019ले सवारी साधनलाई विलासिताका सामान मात्र नभई जीविकोपार्जनका लागि चाहिने अत्यावश्यक साधनको रूपमा उपयोग गर्ने मान्यतालाई उजागर गर्ने प्रयास गरेको आयोजकको दावी छ। 6 दिनसम्म चल्ने सवारी साधन सम्बन्धी नेपालकै ठूलो मेला तथा प्रदर्शनीमा संसारकै चर्चित ब्रान्डका सवारी साधन कम्पनीहरूले नयाँ नयाँ उत्पादन सार्वजनिक गरेका छन्। प्रदर्शनीमा अटो क्षेत्रमा लगानी बढाउन सरकारको ध्यानाकर्षण गराइएको थियो।
सरकारले अटोमोबाइल क्षेत्रमा पनि थप प्रोत्साहित हुने उपयुक्त नीति ल्याएमा नेपालमा अटोमोबाइल उद्योग स्थापनाको लागि आन्तरिक र बाह्य लगानी आउने बाटो खुल्नेछ।
कमर्सियल र हेभी इक्विपमेन्टलाई हटाएर चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधनका स्टलहरूका लागि पर्याप्त स्थान दिने प्रयास गरेका छौँ। गत वर्षभन्दा यस वर्ष हामीले स्टलहरू पनि थप गरेका छौँ।
प्रदर्शनीमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे बाहेक 12 ब्रान्डका लुब्रिकेन्ट, 9 ब्रान्डका टायर, 5वटा ब्रान्डका ब्याट्री, 14 पाटपूर्जा एवं ग्यारेज उपकरणका कम्पनी तथा 13 वित्तीय संस्थाको सहभागिता रहेको छ। प्रदर्शनीमा ठूला तथा साना गरी 160वटा स्टल रहेका छन्। प्रदर्शनीले अटो व्यवसायीलाई थप उत्साहित बनाएको छ।
एकदम उत्साहित छौँ। नेपालको एउटा सबैभन्दा ठुलो अटो सो हो नेपालमा। त्यो कारणले यसलाई चाहिँ राम्रोसँग आएर हेरेर निहालेर चाहिँ अब आफ्ना गाडीहरू किन्ने प्लानिङहरू छ भने त्यो दुई पाङ्ग्रे, तीन पाङ्ग्रे, चार पाङ्ग्रे जे पनि छ त्यो कुराहरूलाई चाहिँ हेरेर सबै कुराहरू बुझेर खरिद गर्नुहोला।
प्रदर्शनीमा 4 पाङ्ग्रेतर्फ Isuzu, Renault, Hyundai, Volkswagen, Datsun, Ford, Suzuki, Honda, MG, Peugeot, Foton, Fiat, Jeep, SsangYong, Toyota, Mahindra, Tata, Kia, Mazda, Mitsubishi, Nissan, BYD, Daihatsu लगायत कम्पनीको सहभागिता रहेको छ। त्यस्तै दुई पाङ्ग्रेतर्फ Suzuki, Yamaha, Hero, CF Moto, Benelli, Vespa, Aprilia, Royal Enfield, Honda, KTM, NIU, Bajaj, Runner, BMW, Miema, MV Agusta, TVS, Super Soco र GPX लगायत ब्रान्डको सहभागिता रहेको छ। प्रदर्शनीलाई करिब 75,000ले अवलोकन गर्ने आयोजकको अनुमान छ। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सरकारले इलेक्ट्रिक र हाइब्रिड गाडीलाई प्राथमिकतामा राख्दै अगाडि बढ्ने नीति लिएको छ। नेपालमा नै विद्युतीय गाडी उत्पादन गर्न चाहनेले कम्तीमा 20% सम्म भ्यालु एड गर्नुपर्ने र त्यस्ता उद्योगलाई 20 देखि 25% कर छुट दिने सरकारको भनाइ छ।
काठमाडौँको भृकुटी मण्डपमा सुरु 14औं संस्करणको नाडा अटो सो 2019 को उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले देशमा गाडी उद्योग खोलेमा सरकारले छुट दिने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले गाडी आयात गरेर बेच्ने भन्दा पनि देशमै गाडी एसेम्बल गर्न व्यवसायीलाई आग्रह गर्नुभयो। जुनसुकै देशमा पनि पहिला एसेम्बलिङ हुने र पछि गाडी कम्पनी खुल्ने गरेको भन्दै अर्थमन्त्रीले सरकारले त्यस्ता उद्योगलाई कर छुट दिने पनि बताउनुभयो।
यदि तपाईँ एसेम्ब्ली लाइनबाट 20% भन्दा बढी मूल्य अभिवृद्धि गर्दै हुनुहुन्छ भने मूल्य अभिवृद्धि गरेको अनुपातमा संरक्षण दिन राज्य तयार हुन्छ। निश्चित संरक्षण दिने हो। आउनुहोस्, त्यस्ता उद्योगहरू खोल्नुहोस् र त्यो संरक्षण दिन चाहिने जति कर छुटहरू, अन्तशुल्क होस्, भन्सार होस्, अरू करहरू छुट दिनको लागि सरकार तयार छ।
अर्थमन्त्री खतिवड़ाले तत्कालै पेट्रोल डिजेलबाट चल्ने गाडी विस्थापन गर्न नसकिने भए पनि विद्युतीय गाडीको उपयोग बढाउँदै लगिने बताउनुभयो। सरकारले इलेक्ट्रिक र हाइब्रिड गाडीलाई प्राथमिकता राख्दै अगाडि बढ्ने नीति लिएको पनि अर्थमन्त्री खतिवड़ाले जानकारी दिनुभयो। देशको आर्थिक विकासका लागि सवारी साधन आवश्यक भए पनि मात्रा भने धेरै बढाउन नहुने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो।
आधुनिकीकरणको लागि, औद्योगिकरणको लागि हामीलाई सवारीका साधनहरू चाहिन्छ, तर कति चाहिन्छ भन्ने कुरो छलफलको विषय रहन्छ।
अर्थमन्त्री खतिवड़ाले सरकारले विद्युतीय गाडी आयातमा कर छुट दिएको तर केही व्यापारीले ब्याट्रीबाट स्टार्ट हुने तर पेट्रोलले चल्ने गाडी ल्याएर कर छुट माग्दै बदमासी गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। गएको 10 वर्षमा अटो व्यापार 4 गुणाले बढेकोमा असन्तुष्ट अर्थमन्त्रीले भौतिक पूर्वाधार विकास र सडक सुरक्षामा सरकारले प्राथमिकता दिएको दावी पनि गर्नुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
सामसङ इलेक्ट्रोनिक्सले ग्यालेक्सी नोट 10 सार्वजनिक गरेको छ। डिस्ट्र्याक्सन फ्री भनिएको मोबाइलले प्रयोगकर्तालाई आइडिया, प्रोजेक्ट तथा कन्टेन्टका विषयमा थप आकर्षित बनाउने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार नोट सामसङको अहिलेसम्मको उत्कृष्ट रहेको छ। सुरुदेखि नै बेस्ट प्रविधि एवं सुविधाहरूका साथ प्रस्तुत गर्नुपर्छ भन्ने मान्यताका साथ कम्पनी अघि बढिरहेको सामसङ इलेक्ट्रोनिक्सका महाप्रबन्धक प्रणय रत्न स्थापितले बताउनुभयो। ग्यालेक्सी नोट 10ले स्मार्टफोनका पारखीहरूको प्रोडक्टिभिटी तथा क्रिएटिभिटीलाई सहजै माथिल्लो तहसम्म पुर्याउन मद्दत गर्ने स्थापितले जानकारी दिनुभयो।
हामीले नोट 10 चाहिँ नि पहिलोपल्ट यो नोट सिरिजमा दुईवटा डिभाइसमा लन्च गरेका छौँ, दुईवटा भर्जनमा। एउटा तपाईँको नोट 10 प्लस जुन हामी 6.8 इन्चको सिनेम्याटिक है इन्फिनिटी डिस्प्लेमा हामीले पाउँछौँ भनेदेखि नोट 10 6.3 इन्चको स्क्रिन साइजमा उपलब्ध छ बजारमा। र चाहिँ अब पहिलेभन्दा नोटलाई चाहिँ नि अझ हामीले बढी पावरफुल हैन, तपाईँको चाहिँ लुक वाइज, डिजाइन वाइज पहिलेभन्दा अझ स्लिक र राम्रो डिजाइनमा हामीले लन्च गरेको छौँ।
स्थापितले नोट 10मा भिडियो एडिटिङ, इच्छाअनुसारको गेम खेल्न सहज हुने पनि जानकारी दिनुभयो। ग्यालेक्सी नोट 10को नेपाली बजार मूल्य 1,16,000 र 10 प्लसको मूल्य 1,35,000 रुपियाँ कायम गरिएको कम्पनीले जनाएको छ। घर घरमै सामान पुर्याउने कम्पनी दराज.कमले नजिकै गएको बडा दशैं लक्षित योजना सार्वजनिक गरेको छ। अनलाइन सपिङ कम्पनी दराज.कमले भदौ 29देखि असोज 26 गतेसम्मका लागि दशैं अफर घोषणा गरेको छ। कम्पनीले हालसम्म डिजिटल सूचना प्रविधिबाट सहर केन्द्रित सामान भुक्तानी सेवा प्रदान गर्दै आएकोमा अब ग्रामीण क्षेत्रमा पनि सेवा दिने भएको छ। कम्पनीले नेपाल लगायत पाकिस्तान, बङ्गलादेश, म्यानमार, श्रीलङ्कामा पनि अनलाइन सपिङ सेवा प्रदान गरिरहेको छ। नेपाली उपभोक्तालाई घरमै गुणस्तरीय सामान उपलब्ध गराउने दराज.कमले छोटो समयमै लोकप्रियता र विश्वास आर्जन गरेको छ। अब खेलकुद समाचार। भारतमा जारी पाँचौं संस्करणको अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपको चिपमा नेपालले दोस्रो जित निकालेको छ। भारतको कल्याणीमा मंगलबार भएको खेलमा नेपालले बलियो टोली बङ्गलादेशलाई 4-1 गोल अन्तरले पराजित गर्दै दोस्रो जित निकालेको हो। कल्याणी रङ्गशालामा नेपाललाई जित दिलाउन क्रिसन अधिकारी यादवले 2 गोल गरे। यस्तै सुगन जिमी र प्रदीप लम्सालले 1-1 गोल गरे। बङ्गलादेशले 1 गोल फर्कायो। जितसँगै नेपालले 3 खेलबाट 6 अङ्क जोडेको छ र नेपालले शीर्ष 2मा रहँदै फाइनलमा स्थान बनाउने सम्भावना कायम राखेको छ। अब नेपालले अन्तिम खेलमा बिहिबार भुटानको सामना गर्नेछ। प्रतियोगितामा नेपालसहित साबिकको विजेता बङ्गलादेश, भारत, श्रीलङ्का र भुटान रहेका छन्। मलेसियन क्लब जोहोर साउदर्न टाइगर्ससँग मैत्रीपूर्ण खेल खेल्न मलेसिया पुगेको नेपाली राष्ट्रिय फुटबल टोली आज स्वदेश फर्कँदैछ। मलेसियन लिग च्याम्पियन जोहोरसँग एक मैत्रीपूर्ण खेल खेलेको नेपाली टोली आज राति 9 बजे नेपाल आइपुग्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। विश्वकप छनौटको तयारीका लागि नेपाली टोली जोहोरसँग सोमबार मैत्रीपूर्ण खेल खेलेको थियो, तर नेपाल जोहोरसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। कतारमा आयोजना हुने सन् 2022 को फिफा विश्वकप अन्तर्गत एसियाको दोस्रो चरणको छनौटको तयारीका लागि नेपालले मलेसियन क्लबसँग मैत्रीपूर्ण फुटबल खेलेको हो। छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा एसियाली पावर हाउस अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपे रहेका छन्। नेपालले कुवेतसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। अब मौसम समाचार। आज दिनभर रहेका देशका अधिकांश स्थानमा सामान्य बदली भई केही स्थानमा हल्का वर्षा भयो। राति पनि देशभरि सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
मन्त्री परिषद सञ्चालन कार्यविधि परिवर्तन गरी गरिएको भिडियो कन्फरेन्स बैठक विवादमा परेको छ। प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले मन्त्री परिषद सञ्चालन कार्यविधि परिवर्तनमा अन्यलता रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले गोपनीयता नरहने, व्यवहारिक समस्या आउने भन्दै कार्य सञ्चालन विधि परिवर्तन नै खारेजीको माग गरेपछि कन्फरेन्स बैठक विवादमा परेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्व चुहावट र अपचलनमा कसुरदार ठहरिएको व्यक्ति जेल जानुपर्ने बताउनु भएको छ। संघीय संसद अन्तर्गतको अर्थ समितिको बैठकमा मंगलबार अर्थमन्त्री खतिवड़ाले राजस्व चुहावट अथवा अपचलन बदनियतपूर्वक नै गरिने भएकाले यस्ता काम गर्नेलाई एक दिन भए पनि जेल पठाउने व्यवस्था गर्न लागि बताउनुभयो।
काठमाडौँको भृकुटी मण्डपमा 14औं संस्करणको नाडा अटो सो सुरु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मंगलबारदेखि सुरु भएको नाडा अटो सो 6 दिन चल्नेछ। सवारी साधन सम्बन्धी नेपालकै ठूलो मेला तथा प्रदर्शनीमा संसारकै चर्चित ब्रान्डका सवारी साधन कम्पनीले नयाँ उत्पादन सार्वजनिक गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच काश्मीर विवादबारे भेटवार्ता भएको छ। G7को बैठकमा सहभागी हुन फ्रान्सको राजधानी पेरिस पुगेका अमेरिकी राष्ट्रपति ट्रम्पले काश्मीरको मुद्दा भारत पाकिस्तानको आपसी मामिला भएकाले आपसमा समाधान गर्न सक्ने बताए। भारतमा जारी पाँचौं संस्करणको साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपमा नेपालले दोस्रो जित निकालेको छ। भारतको कल्याणीमा मंगलबार भएको खेलमा नेपालले बलियो टोली बङ्गलादेशलाई 4-1 गोल अन्तरले पराजित गर्दै दोस्रो जित निकालेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।